पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। इरफान अहमद शेखले नेतृत्व गरेको राष्ट्रिय स्वराज पार्टीको भातृ सङ्गठन नेपाल ई रिक्सा सङ्घर्ष समितिद्वारा नेपालगञ्ज उपमहानगरपालिकामा निशुल्क नवीकरण, दर्ता तथा अन्य कार्यको लागि दुई ठाउँमा हेल्प डेस्क स्थापना गरेको छ। यसको नेतृत्व क्रान्तिकारी होनहार युवा राजनीतिज्ञ रियाज अहमद शेखले नेतृत्व गरेका छन्। सम्पूर्ण ई रिक्सा चालकहरूलाई आफ्नो कार्य निशुल्क गराउन रियाज अहमदले आग्रह गरेका छन्। राष्ट्रिय स्वराज पार्टीको मुख्य मागभित्र बिचौलिया प्रवेश निषेध रहेकाले यस पार्टीले हेल्प डेस्कको स्थापना गरेर हजारौं सङ्ख्यामा रहेका ई रिक्सा चालकहरूलाई पुण्यको काम गरेको छ। युवा नेता रियाज अहमद शेख स्वयं हेल्प डेस्क स्थापनामा बिहानदेखि साँझसम्म डेस्कमै खटेर जनताको सेवा दिइरहेका छन्। जनमत पार्टी नातावाद र कृपावादमा अगाडि बढेपछि इरफान अहमद शेख असन्तुष्ट भई जनमत पार्टी छोडेका थिए। पश्चिम मधेसकै कमान्ड इरफानले सम्हालेका थिए। अहिले उनको नेतृत्वमा राष्ट्रिय स्वराज पार्टी रहेको छ। अन्य जिल्लामा यो पार्टीको राम्रो पकड नभए पनि बाँके जिल्लामा यस पार्टीले दिन प्रतिदिन आफ्नो पकड जमाउँदै गएको छ। आउने विक्रमसम्म 2084 को स्थानीय चुनावमा यो पार्टीले केही ठाउँमा जित हासिल गर्ने स्थानीयको आकलन रहेको छ। तर केही व्यक्तिको भनाइलाई मान्ने हो भने उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी नेपालमा पनि समाहित हुने सम्भावना छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।